दिनुपर्ने हुन्छ। होलसेलले चाहिँ खान पर्ने, खुद्राले चाहिँ खान नपर्ने हुन्छ त? कि भाडा छुट गरिदिनु पर्यो, मिना गर्नु पर्यो, एक महिना भाडा तिरेन भने हामीलाई पेनल्टी हाने हुन्छ।
सुरु भएर अहिले विश्वका 200 भन्दा बढी देशहरूमा यो फैलिसकेको छ। यसबाट बच्नको लागि हामीले ग्याप एकदमै टाढा टाढा बस्ने, सँगै नहिँड्ने।
एउटा गेट मात्रै खोल्ने कोरोना लाग्छ भन्ने यो सानो मुखबाट मात्रै खोल्ने, चारैपट्टि बाटो खोल्नु पर्ने हुन्छ। सट्ट बिहान के अरे होलसेलसँगै खोलेर 8 बजीसम्म बिहान सबैले एउटै हिसाबले काम गरिदिनु पर्ने हुन्छ। होलसेलले चाहिँ खान पर्ने, खुद्राले चाहिँ खान नपर्ने हुन्छ त? कि भाडा छुट गरिदिनु पर्यो, मिना गर्नु पर्यो, एक महिना भाडा तिरेन भने हामीलाई पेनल्टी हाने हुन्छ।
अनि यहाँभित्र त्यत्तिकै खतरा पनि छ नि, तपाईँहरूलाई खतरा लाग्दैन?
खतरा त लाग्छ हो कि उहाँ चाहिँ नलाग्ने यहाँ चाहिँ लाग्ने कसरी हुन्छ त? सबै एउटै हो कि बिहान 8 बजीसम्म एउटै नियम गरिदिनु पर्यो हामीलाई, अनि बेलुका हामीलाई नदियोस् त्यो हामीलाई मतलब छैन।
ए उता चाहिँ भित्र चाहिँ
भित्र चाहिँ दिने रे, यहाँ चाहिँ नदिने रे, यहाँ भित्र हामीले भाडा तिर्नुपर्छ। एक महिना भाडा तिर्नु भने जरिवाना हामीलाई राज्यले लिन्छ। अनि त्यसरी त कसरी हुन्छ? पक्षपात गर्न त मिल्दैन कि बिहान 2 बजेदेखि 8 बजे अथवा 6 बजीसम्म जतिखेरसम्म होलसेल दिन्छ यहाँ त्यतिखेर दिएर बरु बन्द गर्छ, हामीलाई खुसी लाग्छ। यहाँ मात्रै पक्षपात गर्न पाइँदैन कि।
सूचना, सूचना, सूचना। सम्पूर्ण व्यवसायी, ढुवानी तथा भरिया मजदुरहरू काम गर्दा अनिवार्य रूपमा मास्क र पन्जा लगाउने गरौँ। समय समयमा साबुन पानीले हात धुने गरौँ। सूचना, सूचना, सूचना। कोरोना भाइरसको महामारीको विषम परिस्थितिलाई मध्यनजर गरी बजार क्षेत्रभित्र हुने भिडभाडलाई कम गरी सामाजिक दूरी कायम राखी सुरक्षित र सहज रूपमा कृषि उपजको बिक्री वितरण गर्नका लागि जनप्रतिनिधि, व्यवसायी प्रतिनिधि नखोली जस्ताको तस्तै मात्र बिक्री वितरण गर्ने तथा नेपाल बाहिरबाट आउने फलफुल तथा तरकारीजन्य कृषि उपजको बजार प्रवेशमा रोक लगाउने निर्णयलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। 3। कालिमाटी बजारमा थोक खरिद गरी कृषि उपज लिन आउने चार पाङ्गे ढुवानी साधनलाई मात्र प्रवेश दिने।
गाजर लानुलाई 10 रुपियाँ, झोला 10 रुपियाँ, 10 रुपियाँ। गाजर 10 है, गाजर लानुलाई 10 रुपियाँ, 10 रुपियाँ, 10 रुपियाँ, गाजर लानु 10 रुपियाँ। गाजर 10 है, गाजर।
आआफ्नो क्षेत्रमा रहेका तरकारी फलफुल गर्ने पसलहरूबाट खरिद गर्न सूचित गरिन्छ। साथै उपभोक्ता अनुसारको व्यवस्थाको लागि प्रहरी प्रशासन मार्फत सहजीकरण गर्ने। कालीमाटी बजार परिसरमा रहेको खुद्रा बजार बन्द हुने भएकोले पैदल यात्री एवं फुटकर उपभोक्तालाई बजार प्रवेशमा रोक लगाइने। 5. कालीमाटी तरकारी बजारको पछाडितर्फ रहेको टङ्केश्वरतर्फको गेट पूर्ण रूपमा बन्द गरिने। 6. यस विषम परिस्थितिमा कोरोना भाइरस।
यो साग कसरी हो?
20 रुपियाँ मुठा दाइ, 20 रुपियाँ मुठा।
हजुर, खोइ मुठा उचाल्नु त एकपटक। ए ल हस्।
को बारेमा यहाँहरूलाई थाहा होला।
कोरोना भाइरसको बारेमा यहाँहरूलाई यो रोग चाइनाबाट सुरुमा चाइनाको यस्तै तरकारी बजारबाट सुरु भएको थियो। अनि त्यसपछि अहिले यो विश्वका 200 भन्दा बढी देशहरूमा फैलिसकेको छ। यहाँहरूलाई 3 फिटभन्दा बढी यसबाट बच्नको लागि 3 फिटभन्दा बढी ग्यापमा बस्नुपर्छ। त्यस्तै मास्क लगाउनुपर्छ। हामीले चाहिँ पटक पटक हात धुनुपर्छ। केही कुरा छोयो भने यहाँहरूले केही कुरा पनि छुनुभयो भने हात धुनुपर्छ लगायतका कुराहरू यहाँहरूलाई कसरी सेफ्टी हुनुपर्छ भन्ने कुरा थाहा छ तपाईँहरूलाई। त्यसको साथसाथै घरबाट बाहिर ननिस्कनुहोस्। तपाईँहरू हामी सबैको ज्यानको सुरक्षाको लागि यहाँहरूलाई बाहिर ननिस्कनुहोस् भनेर हामीले पटक पटक भनिरहेको छौँ। त्यही पनि तपाईँ यो कुरा नमानिकन, हामीले भनेको कुरा नमानिकन यहाँहरू बाहिर निस्केर हाम्रो ज्यान, तपाईँ हामीको ज्यानलाई अझ खतरा बनाउँदै हुनुहुन्छ। त्यसैले यहाँहरूलाई फेरि पनि हामी अनुरोध के गर्छौँ भन्नाले तपाईँहरूले यो लकडाउनको नियम पालना गरिदिनुहोस्। यो यदि हामीले गरेन भने हामीलाई यो सङ्क्रमण एकजना पनि मान्छे यहाँ छ भने हामी सबैलाई एकैचोटि सर्न सक्छ। त्यसैले यहाँहरूले ग्यापमा बस्नुहोस्। ग्याप भनेको 3 फिटभन्दा बढी ग्यापमा बस्नुहोस्। अनि झम्म परेर एकै ठाउँमा नबस्नुहोस्। अनि कुनै कुरा छोइहाल्नुभयो भने हात धुनुहोस्। ठाउँ ठाउँमा हामीले पानीको व्यवस्था गरेका छौँ, त्यो ठाउँमा गएर धुनुहोस्। घरमा भित्र छिर्दाखेरि धुनुहोस्। अनि तपाईँले केही कुरा खानुभन्दा अगाडि धुनुहोस्। यहाँहरूलाई पटक पटक हामीले यो कुराहरू भनिरहेछौँ। घरबाट सकभर तपाईँको काम छैन, अनावश्यक छ भने तपाईँ बाहिरै ननिस्कनुहोस्। किन बाहिर निस्कनु पर्यो? अब तपाईँहरू चाहिँ यसरी बाहिर निस्कनुभयो भने यो रोग नियन्त्रण गर्न धेरै कठिन हुन्छ। त्यसैले यहाँहरूले बाहिर ननिस्केर केही आवश्यक काम छ भने पनि एक्लै एक्लै हिँड्ने, अलिक टाढा ग्याप राखेर हिँड्ने, मास्क लगाएर हिँड्ने। तपाईँहरूसँग भएको मास्क छैन भने पनि अलिकति तपाईँ उहाँले मुखमा बेरे जस्तै मफलरहरू अन्य केही कपडाहरूले पनि मुखलाई छोपेर चाहिँ तपाईँहरूले हिँडिदिनु हुन म अनुरोध गर्दछु। यसको साथै तपाईँहरू हाच्छिउँ गर्दा अर्कातिर फर्केर नगरिदिनुहोस्। त्यसलाई चाहिँ साइडमा हाम्रो कुमको भित्र गरेर तपाईँले हाच्छिउँ गरिदिनु पर्यो। अनि ग्याप चाहिँ तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ। ग्याप चाहिँ कहिल्यै पनि तपाईँले अब बुझ्नु पर्यो।
तरकारी बजारबाट सुरु भएर अहिले विश्वका 200 भन्दा बढी देशहरूमा यो फैलिसकेको छ। यसबाट बच्नको लागि हामीले ग्याप एकदमै टाढा टाढा बस्ने, सँगै नहिँड्ने अनि घरभन्दा बाहिर ननिस्किने, घरबाट निस्किनै पर्यो भने पनि मास्क लगाएर अति आवश्यक महत्त्वपूर्ण काम छ भने बाहिर निस्किँदाखेरि यहाँहरूले मास्क अनिवार्य लगाएर बाहिर निस्किनु पर्यो। अनि घरमा पनि सकभर सकिन्छ भने घरका हाम्रा सदस्यहरू पनि अलिक टाढा टाढा बस्नु पर्यो। यो रोगबाट बच्नको लागि हामीले पटक पटक सेनिटाइजर, डिटोल साबुनले हात धुनु पर्यो पटक पटक। अनि खानुभन्दा अगाडि कहिले पनि केही कुरा छोएको छ भने हामीले यो हात चाहिँ पटक पटक धुनु पर्यो, किनभने त्यो कोरोनाको भाइरस हामीले छोएको ठाउँमा हाम्रो हातमा आउँछ। हात हामीले सिधै मुखमा, नाकमा अनि आँखामा छोयो भने, आँखा हामीले यदि छोयो भने यसले चाहिँ हामीलाई सिधै आक्रमण गर्न सक्छ अनि त्यसपछि हामीलाई त्यो कोरोना हुन सक्छ। यसैले यहाँहरूले ज्ञान मेन्टेन गरिदिनु पर्यो, हात धोइदिनु पर्यो, समय समयमा हात पटक पटक धोइदिनु। हात धुन चाहिँ तपाईँले लोभ नमान्नुहोस्, हात धोएर हाम्रो ज्यान बच्छ भने हात धोइदिनु पर्यो। अनि त्यसपछि हामीले सेनिटाइजर छ भने सेनिटाइजरको प्रयोग गर्नु, नभए डिटोल साबुनै भए पनि पटक पटक हामीले चाहिँ हात धोइदिन अनुरोध गर्दछु। र यसरी तपाईँ अनावश्यक निस्केर यसरी चाहिँ एकै ठाउँमा बस्नुभयो भने तपाईँलाई यो रोग तपाईँलाई मात्रै होइन हामीलाई पनि लाग्न सक्छ। त्यसैले चाहिँ हामी सबैले बस्नको लागि टाढा टाढा बस्ने यो कुरा म तपाईँहरूलाई अनुरोध गर्दछु। यो मानिदिनु हुन यहाँहरूलाई विनम्र हाम्रो अनुरोध छ। यदि यहाँले मान्नु भएन भने हामीले चाहिँ तपाईँलाई यसरी चाहिँ थुनेर फेरि ब्रिफिङ गर्नुपर्ने हुन्छ। तपाईँहरू यसरी मानिदिनु हुन, यो मेरो अनुरोधलाई मानिदिनु हुन म अनुरोध गर्दछु।